मेरो नाम मृगेन्द्र बहादुर केसी, सिसाको संयोजक। मेरो खास यसमा भन्नुपर्ने आज सुशासन तथा सेवा प्रवाह सम्बन्धमा मैले एउटा कुरो राख्न चाहेँ यस सार्वजनिक सुनाइमा। जुन कृषि सिँचाइ सम्बन्धी यस नगरपालिकामा म जुन कुलो दर्ता गर्ने सम्बन्धमा जुन अहिले डिभिजन कार्यालय शिक्षा यो तनहुँ जिल्ला सिँचाइ डिभिजन कार्यालयमा हामी गएका थियौँ। अहिले उसले हुँदैन, यहाँबाट यो नगरपालिकालाई नै जिम्मा दिएको छ भन्ने बुझ्न आयो। त्यसपछि म सरासर नगरपालिका आयौँ, हामी दुई तिनजनाको हाम्रो समिति आयो। समिति आएपछि हामी कहाँ सम्पर्क गर्ने त भन्दाखेरि हामी कृषि शाखामा भन्ने त्यहाँ बुझियो र कृषि शाखामा गयौँ। कृषि शाखामा जाँदाखेरि त्यहाँ कुनै पहिलाको दर्ता भएको त्यस्तो मुहान दर्ता जुन कुलो दर्ता भएको त्यो भेटिएन भन्नुभयो त्यहाँको कर्मचारीले। त्यस कारणले हामीहरू जुन बुझ्ने खालका मान्छे जाँदा त उहाँहरूले यस्तो लापरवाही हिसाबले अब कुरा गरिदिनुहुन्छ, अब पाइएन खाता भन्ने, भट्टा पाइएन भन्ने त्यस्ता जवाफ दिनुहुन्छ भने अलिकति सेवा प्रवाह गर्नलाई अलिकति सक्षम योग्य व्यक्तिहरू त्यहाँ राखिदिएमा सहज हुने थियो कि सबैले सेवा शुभ तरिकाले पाउनुहुने थियो कि भन्ने अनुरोध गरेँ। यही कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।